सबैलाई स्वागत आजको ध्यान कार्यक्रममा। ध्यान कार्यक्रममा आज हाम्रै विशेष दिन सेवा कन्ट्री डाइरेक्टर डाक्टर विनिता शर्मा हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। र बाँकी हामी अस्पतालका कर्मचारीहरू र अस्पतालका विद्यार्थी वर्गहरू जति पनि उपस्थित हुनुहुन्छ सबैलाई स्वागत गर्न चाहन्छु। हामी ध्यान बस्न थालेको पनि करिब करिब अब 3 वर्ष हुन लागेछ, महिनाको एकपटक। यसको सुरुवात कसरी भयो भन्ने कुरा हामी पहिला दिइसकेका छौँ। यो 2020 सन् 2020मा भरतपुरमा एउटा हस्पिटल इन्फेक्सन कन्ट्रोल सम्बन्धी क्लास भएको थियो। अनि हाम्रो इन्टरनेसनल ट्रेनर क्वालिटीमा धेरै अगाडि बढ्नुभएको समिना जमिदार म्याम प्रशिक्षकको रूपमा आउनुभएको थियो। अनि उहाँलाई हाम्रो चिन्तक सरले ध्यानको सम्बन्धी मैले अलिअलि ध्यान राख्ने गरेको छ, ज्ञान छ भन्ने कुरो भन्नुभएछ। अनि हरेक दिन बिहान बिहान ध्यान राख्ने अवसर दिनुभयो र त्यहाँदेखि सेवामा कुनै पनि कार्यक्रममा ध्यान बस्ने एउटा मौका राख्ने मौका चाहिँ मैले पाउन थालेको। अनि हामी लुम्बिनी आई इन्स्टिट्युटमा म पनि कार्यरत भएको हुनाले यहाँ ध्यान राख्न अझ सजिलो भयो। अरू अस्पतालमा हो भने अनलाइन गर्नुपर्ने, हामी फिजिकली बस्न सक्ने भएको हुनाले हामी महिनाको एकचोटि ध्यान बसौँ भनेर प्रस्ताव जाँदाखेरि चुन्तक सर अनि बिन्दा म्यामले पनि एकदम सकारात्मक रूपमा लिएर यसको लागि बजेटै राखिदिनु भयो कि। मैले रिक्वेस्ट के गरेको थिएँ भने ध्यान बसिसकेपछि एटलिस्ट एउटा रिफ्रेस चियाको पनि केही व्यवस्था गर्नु राम्रो होला भनेपछि एउटा बजेट नै भइसकेपछि ध्यान सकिसकेपछि एउटा हामीले खाजाको व्यवस्था पनि भयो। त्यसले गर्दा अझ यसमा सुनमाथि सुगन्ध थपे जस्तो अस्पताललाई हामीले ध्यान बस्नलाई पैसा ल्याऊ भन्दाखेरि अस्पतालले अलि गाह्रो हुन सक्थ्यो होला, तर यसको लागि इन्टरनेसनल आइएनजिओ सेवा जस्तो एउटा चाहिँ क्वालिटीमा र पिछडिएका यो दृष्टिसँग सम्बन्धित कति पनि गाह्रो भइरहेको एरियामा काम गरिरहेको फिजिकल क्वालिटी मात्र नहुने रहेछ, हाम्रो मेन्टल क्वालिटी पनि हुनुपर्छ। बिरामीप्रति गर्ने व्यवहार, अनि बिरामी मात्र होइन हामी स्टाफहरूप्रति गर्ने व्यवहारमा बिरामीको सन्तुष्टि र हामी आफ्नै कार्यकक्षमा काम गर्दाखेरि रमाइलो गरी काम गर्न सक्ने ठाउँमा एक अर्काप्रति अब प्रतिशोध ईर्ष्याको भावना, एक अर्काप्रति असहयोगीको भावना भयो भने त्यही अफिसमा काम गर्दाखेरि हामीलाई कति गाह्रो हुन्छ। तर त्यही फेरि इन्भाइरोमेन्ट एक अर्काप्रति सहयोगी छौँ होइन, कसैको कहिले धेरै काम भइरहेको हुन्छ, कसैको कम भइरहेको होला, धेरै काम भइरहेकोलाई कम काम भइरहेकोले सघाइदिने, घरको समस्या पनि कहिलेकाहीँ मनमा पीडा लिएर हामी आएका हुन्छौँ, त्यो कुराहरू सुनिदिने। त्यसै गरी बिरामीलाई एकदम नम्र स्वभावमा हामीले उहाँहरूसँग कम्युनिकेसन गरिदिने, राम्रोसँग सुनिदिने, किन आउनुभयो भनेर झर्केर नबोल्ने, यस्तो किसिमको एउटा स्टाफ र स्टुडेन्टहरूमा पनि क्वालिटी भयो भने हामी आफूलाई पनि रमाइलो लाग्छ र आउने बिरामीहरू पनि सन्तुष्ट भएर जान्छ। त्यसैले हामी यो माइन्डलाई पनि क्वालिटी माइन्ड भएको व्यक्तिहरू चाहिँ बन्न सक्नुपर्छ भन्ने यो ध्यानको अवधारणा सँगसँगै काम गर्दाखेरि हामी कति होस हामीमा हुनुपर्छ, किनभने बेहोसीका साथ काम गर्दाखेरि बिग्रिन्छ। बायोमेट्रिक गर्दाखेरि अलिकति अप्ठ्यारो भयो भने आइओएल पावर अर्कै आइदिन्छ, स्टेरिलाइजेसन गरेको ठाउँमा केहीमा चुक्यो भने फेरि त्यहाँ ब्याक्टेरियल ग्रोथ होला, इन्फेक्सनको सोर्स भइदिन्छ। भनेपछि हरेक पल पलमा एकदमै सतर्क भएर काम गर्नुपर्ने, अनि त्यो सतर्क भएर काम गर्नलाई होसियारी, होस चाहिने। होस भनेकै फेरि माइन्डफुलनेसको कुरा हो क्या। हामी जे पनि गर्छौँ माइन्ड र बडीलाई स्प्लिट नगरिकन, शरीर यहाँ छ तर मन घरमा भयो भने हाम्रो काम बिग्रिने हो। जे गरिरहेको छ त्यहीँ हामी प्रेजेन्टमा जिएर काम गऱ्यो भने चाहिँ हामीले कार्य दक्षता बढ्छ। त्यसैले त्यस्तो क्यापेसिटी पनि हामीसँग विकास गर्नको लागि पनि माइन्डफुलनेस मेडिटेसनको अवधारणा आयो। र सँगसँगै हामीले भर्खरै अब लोड अलिक कम हुन थालेछ, सम्भवतः अब सिजन सकिने बेला आएको हो कि अथवा यो पर्वको कारणले, हावाहुरीको कारणले बिरामी कम भएको हो। यो चाहिँ हामी आउने हप्तामा हामी थाहा पाउनेछौँ। त्यो धेरै बिरामी भएको बेलामा हामी थाकिरहेको हुन्छौँ, एकदमै शरीर थाकिरहेछ, मन त झनै थाकेको हुन्छ। र यस्तो बेलामा क्षणिक रूपमा भए पनि 4-5 मिनट आँखा चिम्लेर श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्दाखेरि हामी रिफ्रेस भएर, रिजुभिनेट भएर पुनः फेरि काममा लाग्न सक्ने क्यापेसिटी डेभलप गर्न सक्ने तरिका हामी सबैले सिक्न सकौँ भनेर पनि माइन्डफुलनेसको कन्सेप्ट चाहिँ हामीले अस्पतालको एउटा ध्यान इन्कर्पोरेट हामीले गरेको हो। र सँगसँगै एक अर्काप्रति सहयोगी भावना आओस्, हार्मोनीको डेभलप भनौँ न, एक अर्काप्रति मनमुटावको भावनाहरू नआओस्, बरु एक अर्काप्रति चाहिँ हेल्पफुल एटिट्युड डेभलप गर्न सकोस्, त्यो पनि हाम्रो ध्यानको उद्देश्य रहेको छ। र सँगसँगै पोजिटिभ थिङ्किङ, हामीले कसरी मनमा दुई किसिमको थट्सहरू आइरहेको छ, एउटा चाहिँ सकारात्मक आउँछ, एउटा नकारात्मक आउँछ। र नकारात्मक सोच मनमा छ भने हाम्रो बानी पनि नकारात्मक हुन्छ, शरीरबाट जुन हामी एक्सन गर्छौँ त्यो पनि नकारात्मक हुन्छ, र जे पनि हामी गर्छौँ त्यसकै फल चाहिँ हामीलाई आइरहेको हुन्छ। अनि त्यो बाहिर प्रकृतिमा हेर्न साह्रै सजिलो छ क्या, हामीले जे रोप्छ त्यही फल्छ। धानको बिउ रोपेपछि धानै फलिरहेछ, होइन, मकैको बिउ रोपेपछि मकै नै फलिरहेछ। त्यसै गरेर हामीले रोप्ने भनेको हाम्रो बोलीद्वारा हो। अरूलाई मिठो बोली वचन बोलियो भने उहाँहरूले पनि हामीलाई मिठो वचनले फर्काउनुहुन्छ। त्यसै गरेर हामी शरीरबाट पनि उहाँहरूलाई हेल्पफुल काम गर्न सक्यो भने उहाँहरूले पनि हामीलाई जहिले पनि पर्दाखेरि हेल्पफुल हुन्छ। र अर्को अरूले नदेख्ने तर सबभन्दा मोस्ट इम्पोर्टेन्ट एउटा पार्ट भनेको चाहिँ त्यो मेन्टल माइन्ड थ्रुबाट पनि हामीले कस्तो भाइब्रेसन दिइरहेछौँ, सोच दिइरहेछौँ। जस्तै कि सबैको राम्रो होस् भन्ने फिलिङ्सभित्र छ कि कसैको नराम्रो होस् भनेर चाहिँ फिलिङ्सभित्र छ। भित्र नराम्रो फिलिङ्स हुनासाथ घरभित्र फोहोर राखेपछि त्यो घर गनाए जस्तै हाम्रो शरीरभित्र मन फोहोर भएपछि हाम्रो शरीरमा पनि असन्तुष्टि, भारीपना, नरमाइलोपना अनि रोगको त्यो जड बनाउँछ। त्यसैले त्यसलाई प्युरिफिकेसन गर्ने पनि आवश्यक भएको हुनाले हामीले मेडिटेसनको प्र्याक्टिस चाहिँ हामीले इन्कर्पोरेट गरेको हो भनौँ है। यति धेरै यसो फाइदाहरू छन् कि तपाईँहरू धेरैजना त रिपिटेडली आउनुभएको छ। अझै पनि हामी करिब करिब 300जना स्टाफहरू छौँ, विद्यार्थीहरू 200जना, 500 हाराहारी छौँ है। साँच्चै सबै ध्यान बस्न आयो भने त हामी यो हलमा अट्न पनि अट्दैनौँ। लक्किली 10% जति आउनुहुन्छ, 10%ले पनि कार्यक्रम चाहिँ चलेको छ। तर हाम्रो उद्देश्य के हो भने हामी त धेरै पटक सुन्दा सुन्दा मेरो विचारमा हामीले एउटा वे पाइसकेका छौँ। रिपिटेडली सुन्यो भने चाहिँ केही न केही थप हामी जानकारी पाउँदै जान्छौँ। अनि रिपिटेडली ध्यान बस्दाखेरि चेन्ज पनि डेन्स हुन थाल्छ कि एकचोटि मात्र मेडिटेसन बसेर एकैचोटि सबै चेन्ज हुन्छ भन्ने पनि छैन। जसरी एभ्री डे हामी बाहिरबाट नुहाउनुपर्छ नि, हामी सफा भइराख्नलाई, ब्याक्टेरियल भाइरल लोडहरू कम गर्नलाई, डस्टहरू कम गर्नलाई, त्यस्तै गरेर माइन्डको डस्ट कम गर्नलाई पनि एभ्री डे नै खास मेडिटेसन गर्नुपर्ने हो। तर हामी यहाँ तरिका सिक्न मात्र हो, एक महिनाको एकचोटि बस्दाखेरि तरिका सिक्ने हो र त्यो सिकेको तरिकालाई घर घरमा आफ्नो भ्याएको बेला, यस्तो होइन अहिले हामी योगीहरू जस्तो हिमालमा गएर जङ्गलमा उहाँहरू महिनौ महिना साधना गर्नुहुन्छ, त्यस्तो किसिमकोमा जानु आवश्यक पनि छैन। घरमै बसेर हामी योगी जस्तो हुनु, सन्त महात्माहरू जस्तो जिउन खोज्ने हो क्या अहिले। भन्ने मतलब केही समय दिनको 5-10 मिनट त दिन सक्छौँ नि, त्यति पनि नभएको त हामी पक्कै होइन। मोबाइलमा कति समय हामी बिताएर आउँछौँ, कति टिभीमा कति समय बिताएर आउँछौँ, र यो आफ्नो लागि आफ्नै प्युरिफिकेसनको लागि समय दिने हो, फेरि अरूलाई दिइरहेको पनि होइन। आफू शुद्ध भयो भने फेरि अरूलाई पनि फाइदा हुन्छ। यसरी हामीले चाहिँ मेडिटेसन प्र्याक्टिस गरेको तिनवटा मेनली हामी मेडिटेसन अहिले गरिरहेका छौँ। यो कुरा सबैलाई थाहा भइसक्यो। पहिलो चाहिँ हामी श्वास प्रश्वासमा ध्यान राखेर आफ्नो कन्सन्ट्रेसनलाई बिल्ड गर्छौँ र कन्सन्ट्रेटेड माइन्डलाई चाहिँ पोजिटिभ ट्रान्सफर्मेसनमा लानलाई लोटस मेडिटेसन, फोहोरमा कमलको फुल उत्पन्न भएकोलाई भिजुअलाइज गरेर हामी पनि अहिले जुन अवस्थामा छ त्यहाँबाट हामी पोजिटिभ ट्रान्सफर्म भएर अझ काम लाग्ने एउटा सकारात्मक व्यक्तिको रूपमा म परिणत हुँदैछु, ट्रान्सफर्म हुँदैछु भन्ने भावना गर्छौँ। र थर्ड प्र्याक्टिसमा चाहिँ हामी त्यो शुद्ध मन भएको बेलामा चाहिँ सबैको राम्रो होस् भनेर विस गर्छौँ र यसरी चाहिँ हामी ध्यान सकाइरहेछौँ। आज पनि हामी 15-20 मिनट ध्यानमा प्रवेश गर्छौँ। यसरी केही समय मनको अभ्यास हामीले गर्न सक्यौँ भने पनि मनमा रहेको गाँठोहरू खुल्ने भनिन्छ। अहिले एउटा साइकोलोजिकल ट्रिटमेन्टको पनि एउटा कस्तो पार्ट छ भने आफ्नो मनमा भएको कुराहरू कसलाई गएर भनौँ कसलाई गएर भनौँ भनेर हुन्छ, त्यो उजागर गरिदियो भने भित्र जुन त्यसले अप्ठ्यारोपना गरिरहेको हुन्छ त्यो निको हुन्छ भन्ने साइकोलोजिस्टहरूले त्यसरी लिएको हुन्छ। इभन चर्चहरूमा पनि कसैले अब पाप गरेछ भने गएर चाहिँ त्यो फादरहरूको अगाडि गएर मैले यस्तो यस्तो गरेँ भनेर अनि त्यो कन्फेस गर्ने गरिन्छ है। हामीले चाहिँ मेडिटेसनमै कन्फेस गर्ने हो कि कसैलाई गएर भन्नु पर्दैन। मेडिटेसनमै पनि त्यसरी हामी हो मबाट यस्तो भयो अब म गर्दिनँ भन्ने त्यसरी फुस्काउन सकिने रहेछ कि। त्यसको प्र्याक्टिसको बारेमा पनि एउटा सेसनमा पहिला हामीले यहाँ कुरा गरेका थियौँ, त्यो कसरी हामी प्र्याक्टिस गर्छौँ भन्ने कुरा पनि। सो यसरी एकछिन बस्दाखेरि पनि हामीलाई केही न केही त परिवर्तनको आभास हुन्छ होइन। यसलाई रेगुलरली हाम्रो अभ्यास बनाउन सक्यो भने चाहिँ धेरै बेनिफिट दिन्छ। अब यसरी ध्यान बस्नुलाई कसै कसैले चाहिँ अब यो अलिकति रूढिवादी भयो कि परम्परावादी भयो कि भन्ने किसिमको पनि एउटा गलत किसिमको धारणा लिएको देखिया छ क्या। तर त्यस्तो होइन है। यो त अब युनिभर्सिटीहरूमा म केसीआइएसयुमा चाहिँ सेवाको बारे हामी एलइआईले मलाई पठाएर 6 हप्ता ट्रेनिङ जाँदाखेरि महिनाको एक दिन चाहिँ कम्पलसरी रेजिडेन्टहरूलाई ध्यान बस्नुपर्ने रहेछ। अनि म गएको, म ध्यान राख्ने व्यक्ति हो भनेर थाहा पाइसकेपछि मलाई कन्डक्ट गर्न लाउनु भयो क्या उहाँहरूले त्यहाँ मेडिटेसन चाहिँ। अनि रेजिडेन्ट मात्र होइन, प्रोफेसरहरू, त्यहाँको सर्जनहरू, डक्टर साहबहरू अनि सबै मेडिटेसन बस्न आउनुभयो क्या। महिनाको एक दिन त कम्पलसरी नि रेजिडेन्सी प्रोग्राममै। मलाई त ओहो, हामी त ध्यान बस्ने देशकाहरू भनेका छौँ, तर हामीले त्यो गर्न सकेका छैनौँ। अमेरिकामा त्यस्तो प्र्याक्टिस भइसक्यो। अनि म अपरेसन थिएटरमा चाहिँ जान्थेँ अपरेसन अब्जर्भ गर्न, अनि त्यहाँको रजिस्टर्ड नर्सहरूको एउटा ग्रुप आएर हामीलाई ओटीमै मेडिटेसन राख्नु पऱ्यो भन्नुभयो। अनि ओटीमै सबै सिस्टरहरू, ओटीको एउटा उहाँहरू चाहिँ त्यस्तो खाने ठाउँ अलग्गै पछाडि त्यो हुने रहेछ। अनि त्यहाँ सबै बसेर मेडिटेसन बस्यौँ। धेरै उहाँहरू खुसी हुनुभयो कि मेडिटेसन बस्नु पाउनुभयो भनेर। त्यसैले यो चाहिँ रूढिवादी होइन, यो चाहिँ चाहिएकै छ कि सबैलाई। र यसलाई हामीले साइन्टिफिक वेमा, जस्तै अघि हामीले चाहिँ यो ओम मणि पद्मे हुम भन्दाखेरि कसै कसैलाई चाहिँ यो मन्त्र भनेपछि कस्तो लाग्छ, मन्त्र भनेको केही पनि होइन, शब्दको एउटा समायोजन हो। जस्तै यहाँ बसिराख्दाखेरि हामीले चाहिँ डाक्टर नजरा भन्नासाथ डाक्टर नजरालाई उहाँलाई त्यो कानमा पर्नासाथ ए मलाई भनेछ भन्ने थाहा हुन्छ क्या। त्यस्तै गरेर शब्दको भाइब्रेसन हो, हरेक शब्दको भाइब्रेसन हुन्छ, कुन शब्द उच्चारण गर्दाखेरि कस्तो भाइब्रेसन, कसलाई भाइब्रेसन जान्छ भन्ने हुन्छ। हामीले चाहिँ ओम मणि पद्मे हुम भनेको फर्स्ट क्लासमै एक्सप्लेन गरेका थियौँ। हुम भनेको चाहिँ फोहोर हो, फोहोर पोखरी हो। फोहोर पोखरी हुमबाट चाहिँ माथि उठेर पद्म भनेको चाहिँ कमलको फुल हो। कमलको फुल शुद्ध भएर टल्किँदाखेरि त्यसमा मणि भए जस्तो आभास हुन्छ र त्यसबाट लाइट जुन आउँछ त्यो ओम हो। त्यसरी ओम मणि पद्मे हुम भन्दाखेरि फोहोरमा कमलको फुल उत्पन्न भयो भनेर एकै शब्दमा हामीले भनेको। होल मेडिटेसनलाई एउटै शब्दले त्यहाँ जनाइसक्यो। त्यही बेला आफ्नो शरीरमा त्यसरी भावना गर्ने कि ओम मणि पद्मे हुम भन्नासाथ म अघिभन्दा अब अहिले अलिकति राम्रो असल व्यक्ति, भद्र शुद्ध व्यक्ति भएँ भनेर भावना गर्ने। अघिभन्दा मन अलिकति मेरो अझ शुद्ध भयो, मेरो बानी पनि अझ अघिभन्दा शुद्ध भयो भनेर भावना गर्ने। र what we think we become भन्छ क्या, होइन? हामी चाहिँ कहाँ जाने भनेर विचार गरेर गाडीमा चढ्छौँ, त्यहीँ पुग्ने हुन्छौँ नि। त्यस्तै गरेर हाम्रो मनले म राम्रो हुन्छु भन्ने दिनदिनै भावना गर्न थाल्यो भने हामी राम्रै हुने देखिन्छ, होइन? त्यसैले राम्रो भावना लिनु त गलत होइन। फोहोर पोखरीमा कमलको फुल उत्पन्न भयो, ओम मणि पद्मे हुम, म जुन अवस्थामा छु त्योभन्दा म ट्रान्सफर्म भएर अझ राम्रो हुँदैछु। राम्रो हुनेको धेरै तहहरू।
तर आफूमै हामी परिवर्तन हुने हो कि जस्तै 1 क्लासको 2 क्लासमा जाने, 2 क्लासको 3 क्लासमा जाने भन्ने जस्तै हामी आफूमा पनि हामी जहाँ छौँ त्यहाँभन्दा म शुद्ध राम्रो व्यक्ति, अझ सकारात्मक व्यक्ति भएर निक्लिरहेको छु भन्ने भावना गर्नु। आफू सकारात्मक भयो भने के हुन्छ, आफूलाई पनि फाइदा हुन्छ, अरूलाई पनि फाइदा हुन्छ, होइन? आफू एकजना राम्रो भएपछि आफूलाई पनि भित्र आनन्दको अनुभूति भयो। जीवन जिउनु नै जीना उसका जीना है जो औरों को जीवन देता है, मधुबन खुशबू देता है, सागर सावन देता है, मधुबन खुशबू देता है। मधुबनले खुसबु दिन्छ, सागरले पानी पराइदिन्छ, जिउनु उसको पो जुन जसले अरूलाई जीवन दिन्छ। आफू मात्र खान त कुकुर बिरालो चराचुरुङ्गी सबले खाइरहेको हुन्छ कि, तर मानिस भन्ने स्वभाव कहिले आउँछ त आफू मात्र खाने होइन, अरूलाई पनि खुवाउँछ। आज मात्र खाने होइन, भविष्यलाई पनि उसले व्यवस्थापन गर्छ। भनेपछि जति हामी परिधि ब्रोड गर्न सक्छौँ, जीवन चाहिँ त्यहाँ फल्छ फुल्छ। सूरज न बन पाए तो बन के दीपक जल्ता चल भन्छ कि। सुरज भएको भए यति धेरै मान्छेलाई लाइट दिन सक्थ्यो। सुरज न बन पाए तो दीपक बन के जल्ता चल, एउटा बत्ती मात्र भयो भने कम्तीमा सानो एरियामा, होइन? अब इन्टरनेसनल मेडिटेसन प्र्याक्टिसनरहरूले चाहिँ भनौँ न संसारभरिलाई हुने मेडिटेसन दिइरहेको होला। आर्ट अफ लिभिङको होइन रविशङ्करजीले, उहाँले मेडिटेसन त वर्ल्ड वाइड गरिसक्नुभयो, अस्ति युएनमा दर्ता गरिसक्यो, इन्टरनेसनल मेडिटेसन डे दर्ता भइसकेको छ। तर हामी जहाँ बसेका छौँ, हामी यहाँ 50जना मात्र मेडिटेसन बस्ने ठाउँमा सानो बत्ती मात्र भयो भने त यहाँ पनि त उज्यालो गर्न सक्छ नि त। सबै संसारभरि नै गर्नुपर्छ भन्ने छैन, होइन? सूर्य भएको भए त कति ग्रहलाई उसले लाइट दिइरहेछ नि त, तर एउटा दीपक मात्र। फुल मिले या अंगारे, सच की राहों पे चलता चल, सच की राहों पे चलता चल भन्छ कि फेरि। फुल मिले या अङ्गारे, कहिलेकाहीँ हामी राम्रो गरिरहेछौँ तर मलाई राम्रो भइरहेको छैन भन्ने हुन्छ, त्यसमा चिन्ता नगरौँ कि आफ्नो राम्रो गर्न नछोडौँ, राम्रो हुँदै आउँछ। त्यसरी सकारात्मक सोचसहित हामी अगाडि बढ्ने हो भने हाम्रो जीवन धन्य हुन्छ, आनन्द लाग्छ कि जिउँदाखेरि पनि। मलाई त्यस्तो लाग्छ कि अमेरिकामा गएँ, मलाई त्यही ट्याक्सीमा जाँदाखेरि एकजना सिस्टरले यो फार्म मार्केटमा घुमाउन लानुभयो कि त्यहाँ एकजना फलफुल बेचिराख्नेलाई बेला सिस्टरले के भन्नुभयो भन्दाखेरि, उहाँ चाहिँ आँखाको डक्टर हो, तपाईँ सर्जरी गर्ने भए नेपालमा जानुहोस्, त्यहाँ चाहिँ $50ले सर्जरी हुन्छ। उहाँले त्यहाँ भन्नुभएको कुरा कि। अनि सेवाले चाहिँ त्यहाँ के गर्नुभयो हुने रहेछ भन्दाखेरि तपाईँहरूले $50 डोनेट गरेपछि एकजनाले देख्छ भनेर त्यसरी कलेक्सन गरेर ल्याउनुपर्छ कि पैसा। त्यसैले हामीले यहाँ मिसयुज गर्नु हुँदैन कि, चाहिने ठाउँमा दिनुपर्छ। त्यहाँ पनि कसैले कमाएको अंश कलेक्सन गरेर यहाँ आइरहेछ, तर आफूले कमाएको पैसा नेपालमा भएको मान्छे चिनेको पनि छैन, तर पनि उहाँहरूले के गरिरहेछ भन्दाखेरि एकजनाले देख्छ कि भन्ने त्यो करुणा, इम्प्याथी, कम्प्यासन प्र्याक्टिस गरिरहेछ कि उहाँहरूले। अनि हामी किन नगर्ने भन्छ। आज बिहान पनि मिटिङमा हामी कुरा गऱ्यौँ, हाम्रो अस्पतालको कमाइको पनि केही न केही अंश नेपालमै भएको नदेख्नेलाई किन नछुटाउने? त्यस्तो करुणा त हामीले ल्याउन सक्नु पऱ्यो नि, प्रोग्राम त हामीले डिजाइन गर्न सक्नु पऱ्यो नि। सधैँ अरूले दियो भने मात्रै हामी दिने रे, त्यो त हामी त च्यानल मात्र भयो, त्यो पनि ठुलै कुरा हो। तर मैले के गरेँ भनेर पनि सोध्नुपर्छ कि मैले कसलाई खुवाउन सकेँ, चराचुरुङ्गीलाई मात्र भए पनि केही खुवाउन सकेँ कि। एउटा दुईवटा फेसबुकमा आउँछ आजकल, खुसी लाग्छ, कुकुरलाई खुवाउँदै हिँड्छ, धेरै घरमा पकाएर कुकुरहरूलाई बाटोमा भएकोलाई खुवाउँदै खुवाउँदै हिँड्छ। त्यस्तो करुणावान व्यक्तिहरू पनि छ। हाम्रो काम भनेको चाहिँ बिरामीलाई देखाइदिने हाम्रो काम हो, हामी खुवाउन जानु पर्दैन। हाम्रो लागि भगवान् यही छ, देवी देवता यहीँ आउनुहुन्छ, बिरामी हाम्रो लागि देवी देवता हो। प्रत्येकलाई एकदम माया गरेर उसलाई राम्रो दृष्टि दिन सक्यो भने हाम्रो जीवन सफल हुन्छ। हामी सबैको कार्य भनेको भिजन ल्याइदिनेको लागि हाम्रो यो जीवन भएको छ। हाम्रो लाइफ डक्टर होस् या सिस्टर होस् या तपाईँहरू अप्टोमेट्रिस्ट होस् या कुनै पनि कर्मचारीको प्रशासनिक लेभलमा काम गरिरहेछ, हामी सबै त्यो पुण्यको भागीदार त हुन्छौँ यदि यहाँ आएको बिरामीलाई राम्ररी देखेर जान सक्यो भने। तर कसैको बिग्रेर गयो भने फेरि हामी फेरि त्यो पापको बोझ हामी भोग्नुपर्ने हुन्छ क्या। त्यसैले एउटा त्यस्तो पोजिटिभ कर्मचारी विद्यार्थीहरूको एलईलाई विशिष्ट गुणले सम्पन्न एलई बनाउन सकौँ भन्ने कुरा राख्दै आजको ध्यान।